सलमान खान, तूने इस केस में क्यों किसी को मारा? हाँ बता।
मैले चस्मा पनि चोरेको छु होइन साथीहरूको, अनि कहिलेकाहीँ पेन चोर्या हुन्छ होइन। अनि चस्मा चोरेको याद छ, पेन चोरेको याद छ होइन। अनि बेल्ट पनि चोरेको छु मैले। रियल त हो कि यो? My God.
अहिले चाहिँ मलाई गजसरले नै एकदमै हैरान बनाइरहनु भएको छ।
के कुरामा?
अहिले एकदमै सुपर हिट हिरो हुनुहुन्छ प्रदीप खड्का। उहाँको फर्स्ट मुभी स्केप सायद सुपर फ्लपै थियो होला।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा यति बेला हुनुहुन्छ। आज सम्भवतः आजको यो इन्टरभ्यू एकदम हैरानमय हुनेछ। जेठ 4 गतेबाट अल नेपाल रिलिज हुने फिल्म हैरान टिम यति बेला मसँग हुनुहुन्छ। मसँग हुनुहुन्छ विश्वकै सबैभन्दा कान्छा निर्देशक सौगात विष्ट, त्यस्तै गरी उहाँका आफ्नै पिता एक्टर प्रड्युसर गजित विष्ट, त्यस्तै गरी हैरानबाट नेपाली फिल्म क्षेत्रमा डेब्यू गर्नुभएकी आरोही शर्मा हुनुहुन्छ।
शर्मा।
स्वागत छ रमाइलो छमा।
Thank you so much.
स्वागत छ सौगात।
धन्यवाद, धन्यवाद।
कतिको हैरान भइरहेछ?
अहिले सबै कुरामा हैरानी नै भइरहेछ। चलचित्र बनाउँदाखेरि पनि हैरानी, एडिटिङ गर्दाखेरि पनि फुटेज बढी भएर हैरानी, अनि त्यसपछि डबिङहरूमा नि आफ्नो आर्टिस्टहरूको काम नमिलेर हैरानी। अब मलाई आशा छ कि दर्शकहरू पनि हलमा खचाखच भएर हलको मालिक पनि हैरान हुनुहुन्छ भनेर।
सौगातले भने जस्तो होस्। स्वागत छ तपाईँलाई पनि रमाइलो छमा।
धन्यवाद, धेरै धेरै धन्यवाद।
तपाईँलाई चाहिँ के को हैरान छ यति बेला? सौगातलाई त हैरानै हैरान रहेछ होइन?
होइन, सौगातले त हैरानी देखिसकेको छ, झेलिसकेको छ होइन। अबको हैरानी भनेको हाम्रो हो, किनभने उसले कहीँ कुद्नै परेको छैन होइन। अब सबैतिर कुदिनु पर्ने दौडधुप अब हामीले गरिदिनु परेको छ। उसलाई दौडधुप गराउने कुरो पनि आएन, उसले बाइक चलाउने कुरो आएन, गाडी चलाउने आएन। अब बाइक गाडी चलाउने मान्छे नै हो दौडधुप गर्ने होइन। त्यसले गर्दाखेरि म चाहिँ अहिले हैरानीको सबैभन्दा प्रकाष्ठमा परेको एउटा पात्र चाहिँ म भएको छु।
ड्राइभर बनिरहनु भएको छ यति बेला।
अब एकदम एकदम ड्राइभर, हरेक कुराको ड्राइभर क्या।
आरोही फर्स्ट मुभी कतिको हैरान लागिरहेछ यसरी प्रमोसनमा हिँड्दाखेरि र भोलिको फिल्मले के गर्ला कसो गर्ला भन्ने कुराले?
हैरान भन्दा नि म एकदम एक्साइटेड छु। एक्साइटेड चाहिँ अब फर्स्ट फिल्म कस्तो हुन्छ अनि अलिअलि चाहिँ नर्भस पनि छु। अब अडियन्सहरूले मलाई रुचाउनुहुन्छ हुँदैन, एक्सेप्ट गर्नुहुन्छ गर्नुहुन्न, अरू कलाकारहरूलाई जस्तो माया गर्नुहुन्छ गर्नुहुन्न, त्यसमा चाहिँ अलिकति नर्भस पनि छु।
ओके सौगात, फर्स्ट फिल्म जुन वर्ल्ड रेकर्ड बस्यो त्यो लभ you बाबा एकदम मलाई पनि मन परेको थियो, इमोसनल फिल्म थियो। यो चाहिँ अलिकति हेर्दाखेरि कमेडी फिल्म छ, हैरान टाइपको छ होइन? किन यो जनरा चेन्ज गर्नुभयो तपाईँले?
अब किनकि त्यतिखेर चाहिँ एउटा भास्ट सब्जेक्ट थिएन, अनि त्यतिखेर चाहिँ मैले जम्मा एउटा चलचित्र बनाउने कारणले चाहिँ यो फ्यामिली ड्रामा भयो त्यतिखेर। अनि जब यो भएपछि चाहिँ मैले धेरै कुराहरू सिकेपछि चाहिँ यो 7 वर्ष अगाडि लेखिएको फिल्म थियो। अनि यसमा चाहिँ दर्शकहरूलाई चाहेको कुराहरू यसमा छ, दर्शकहरू फिल्म हेर्न किन जान्छन् त्यो सबै कुराहरू यसमा छ। त्यही भएर चाहिँ मैले यो टपिक लिएको।
ओके, भनेपछि तपाईँको स्टोरीमा सौगात कन्भिन्स भएको कि सौगातको स्टोरीमा तपाईँ कन्भिन्स हुनुभयो?
होइन, हाम्रै यो यस्तो हो, यो पहिले चाहिँ लभ you बाबा गर्ने बेलामा पनि यो टपिक निस्किएको थियो, किनभने यो चाहिँ 7-8 वर्ष भयो यो स्क्रिप्ट लेखेको निस्क्यो त्यो बेला पनि। अनि त्यो बेला चाहिँ अलिकति के भयो भने बाबा म गर्ने आफ्नो ठाउँमा छँदैछ होइन, तर यो चाहिँ अलिकति कन्टेन्ट अलिक बढी छ होइन, यो अलि मलाई भास्ट हुन्छ कि होइन, अलिक सिम्पल सब्जेक्ट छैन भन्ने कुरा गरेपछि अनि हामीले लभ you Baba create गऱ्यौँ, अनि त्यसको लागि स्टोरीमा बसेको हो। अनि अहिले आएर चाहिँ उसले के भनौँ भने अब चाहिँ त्यो फिल्म गरौँ, उसलाई त्यो इन्ट्रेस्ट पनि छ, फेरि त्यो मुभी गरौँ, अब चाहिँ त्यो चिज हामीले गर्न सक्छौँ जस्तो लाग्छ। किनभने त्यो बेलामा चाहिँ गिनिज वर्ल्ड रेकर्डमा नाम लेखाउनकै लागि भएको हुनाले पनि उसले नितान्त एक्लै गर्नै पर्ने, कसैले बोल्न पनि नपाउने, उसले गर्ने र केही कुरो सल्लाह पनि दिन नमिल्ने, जसले गर्दाखेरि हामी आफैले धेरै कलाकारले 14देखि 22 टेकसम्म खानु परेको छ, जबकि त्यो 6 टेक 5 टेकमै ओके थियो। यो कुरा चाहिँ उसले पनि अहिले चाहिँ अनुभव गरिसक्यो, किनभने उसले गल्ती नै गर्दाखेरि पनि हामीले बोल्ने कुरा भएको थिएन क्या, जस्तै अलरेडी भइसकेको छ त्यो टेक ओके हुँदाखेरि पनि उसले लिइरहेको छ क्या, अब बोल्ने उपाय नै थिएन। तर अहिले त अब गिनिज बुकमा नाम लेखाउनु छैन भनेपछि हामी सबैजनाले उसलाई साथ दिन त सक्छौँ नि। त्यसले गर्दाखेरि चाहिँ यो बेलामा चाहिँ अब यो सब्जेक्ट चाहिँ लिन सकिन्छ, हामी सबैजना मिलेर गरौँ भन्ने पनि भएर अनि सबैजना जस्तै यसमा अब सरोज दाईले पनि आफ्नो दिमाग लाउनु भएको छ, सत्यराज आचार्यले, बुद्धि तामाङले, हाम्रो गम्भीर त अब टेक्निकल डिरेक्टर नै भयो, राइटरै यो फिल्मको राइटरै उयो भइहाल्यो, एसोसिएट डाइरेक्टर गोविन्द सिंह भण्डारी अनि म होइन, हामी सबैजना यो एउटा चाहिँ टिमले डाइरेक्सन गरेको मुभी भनेर भन्न पनि सकिन्छ अहिले चाहिँ।
सौगात, सेटमा सबैभन्दा हैरान दिने व्यक्तिको हो एज एन डिरेक्टरको लागि?
अब हेर्नुहोस्, हैरान दिने व्यक्ति एकजना छैनन् क्या, सबैजनाले हैरानी नै दिएको जस्तो लाग्छ। अब जस्तो अब एउटा धेरै क्यारेक्टर्सहरू भएको चलचित्र भएपछि 11जना मेन लिड क्यारेक्टर्स हुनुहुन्छ होइन, अनि त्यसमा 2जना एक्ट्रेस। अब हामीहरूले एउटा सिन गर्ने बेलामा जस्तो अब गजी जस्तो अब सबैजना 11जनाकै एउटा सिन छ भने कोही टाइममा नआइदिने, कोही आएर अब झ्याउ लाग्यो अनि यत्तिकै बसिराख्ने, कोही चाहिँ काम परेर आएको मान्छे पनि काम परेर गइहाल्ने, त्यस्तो त्यस्तो हुन्थ्यो। भनेको चाहिँ त्यो भनेको चाहिँ सबैजनाले हैरानी नै भयो होइन, कोही टाइममा नआइदिने, कोही केही काम परेर गइदिने, सबैजनाले हैरानै दिएको जस्तो लाग्छ।
भनेपछि यति हुँदाहुँदै पनि फिल्म चाहिँ राम्रो बनाएछ भन्ने हामीलाई आश छ। तपाईँ कति वर्ष पुग्नुभयो अहिले?
अहिले म 11
11 वर्ष। कति क्लासमा पढ्नुहुन्छ?
6
6मा। पोजिसन के छ, पढाइ कस्तो छ?
पोजिसन। पहिलेतिर चाहिँ क्लास टप थिएँ, तर यसपालि चाहिँ सेकेन्ड पोजिसन आएको छ।
Oh my God, so sad. किन?
हजुर, किनकि अब त्यतिखेर अब जब मैले हैरान चलचित्र निर्देशन गरेपछि त त्यसमा बढी टाइम लाग्यो, अनि भाषा सब्जेक्ट भएको कारणले चाहिँ मैले कुनमा चाहिँ ध्यान दिने बढी भन्ने कुरा हुँदाखेरि चाहिँ त्यही भएर।
ओके, तपाईँले छोरालाई सेकेन्ड गराएर किन यस्तो हैरान गराउनु भएको? फर्स्ट पोजिसन थियो होइन?
सेकेन्ड पनि बिचरा उसको 0.1ले मात्रै हो। म रिजल्ट लिन जाँदा म सक्ड भएँ, 0.1को कारणले गर्दा, नभए उसले 4 नै ल्याउने रहेछ। त्यो पनि एक्सिलेन्ट छ होइन, ऊभन्दा एकजनाले मात्रै उसलाई जितेको छ, जम्मा एकजनाले। अनि उसलाई त्यो कुरामा केही छैन, उसले दुःख मानेन, त्यो पनि आउँछ जस्तो लागेको थिएन उसलाई त बिचरा होइन। तर कस्तो भने पढाइ चाहिँ एकदम स्ट्रङै छ उसको, जस्तो खेल्दा खेल्दै पढिसकेको हुन्छ। अनि त्यो भएर पनि एउटा त्यो विश्वास थियो यो चाहिँ धेरै बिजोग होला पढाइमा भन्ने लागेको थियो, किनभने 3 साढे 3 महिना छुटिसकेको थियो होइन। र पनि त्यो लेभलमा एउटा 4 पोइन्टको लेभलमा आफूलाई उभ्याउनु, एक्सिलेन्ट ल्याउनु भनेको त अब म त खुसी छु
भनेपछि फिल्म रिलिज भएपछि नेक्स्ट इयर चाहिँ पक्कै पनि स्कुल टप हुन सक्ने सम्भावना छ सौगातको।
एकदमै।
आरोहीजी, फर्स्ट मुभी एक्सपिरियन्स के कस्तो रह्यो?
एक्सपिरियन्स एकदमै रमाइलो रह्यो। सधैँ अब फिल्म हेरिरहने एउटा एकदमै म त फिल्मको चाहिँ टप एकदम फेमस अडियन्स चाहिँ भन्न रुचाउँछु होइन। अनि अडियन्स हरेक मुभी हेर्ने एकदमै फिल्मको किरा थिएँ, तर अहिले फिल्मको सुटिङ गर्दाखेरि चाहिँ फिल्म जति हेर्दाखेरि स्क्रिनमा हेर्दा जति सजिलो देखिन्थ्यो नि, गर्दा त my god 100 times more than that एकदमै टफ रहेछ।
ओके, के कुरा चाहिँ टफ लाग्यो तपाईँलाई?
एभ्रिथिङ मैले एक्टिङ त छँदैछ एज एन एक्टर, तर गज सरहरूको सङ्गत पनि छ अलिअलि। अनि उहाँहरू एज अ प्रड्युसर मेकर उहाँलाई यति टेन्सन हुन्छ, यति टेन्सन हुन्छ, त्यो देख्दाखेरि चाहिँ साँच्चै नै फिल्म मेकिङ चाहिँ वर्ल्डकै टप 5 टफेस्ट जबमा चाहिँ यतिकै परेको रहेन रहेछ भनेर चाहिँ अहिले देखेर थाहा भइरहेछ।
ओके, तपाईँको मुभीभन्दा बिहाइन्ड के गर्नुहुन्छ तपाईँ?
बिहाइन्ड मैले चाहिँ यो मुभी गर्नुभन्दा अगाडि थिएटर आर्टिस्ट पनि थिएँ, सर्वनाममा नाटक पनि गरेको थिएँ। अनि त्यो बाहेक I was a teacher for 5 years, ट्युसन्सहरू पढाउँथेँ, स्कुलमा पढाउँथेँ, कोच एबेकसहरू पढाउँथेँ, क्यालिग्राफी सिकाउँथेँ, त्यही हो पार्ट टाइम जबहरू।
ठिक छ, तपाईँलाई एकदमै नेपाली फिल्म क्षेत्रमा स्वागत छ र हैरान सफलताको शुभकामना।
Thank you so much.
र अब चाहिँ रमाइलो छमा यति बेला रमाइलो गर्ने बेला आएको छ। सम्भवतः आजको यो गेम हैरानमय हुनेछ। रेडी हुनुहुन्छ तपाईँहरू? को कोले हेर्नु भएको छ यो एपिसोड्सहरू? आरोहीजी,
हेरिरहेको हुन्छ, I'm so nervous. त्यो खुर्सानी र प्याज राख्नु भएको छ, एकदमै डर लागिरहेछ।
आज त्यो पनि डढाएको खोर्सानी झन् पिरो हुन सक्ने सम्भावना छ। खोर्सानी र प्याजमा चाहिँ तपाईँहरूले खानुपर्नेछ, तर सबै खानु पर्दैन, तिनजनालाई एक एकवटा खाए हुन्छ। सौगात रेडी?
रेडी।
यहाँनिर 16वटा जति चिटहरू छन्। चिटमा जे लेखिया छ, जे अराइएको छ त्यो तपाईँहरूले गर्नुपर्नेछ पालै पालो थुतेर। र एउटा तपाईँहरूले क्विट गर्न पाउनुहुनेछ, क्विट गरे बापत त्यो खानुपर्नेछ। र एउटा चाहिँ तपाईँहरूले पास गर्न सक्नुहुनेछ, एकजनाले दुईजनालाई पास गर्न सक्नुहुनेछ। केही बुझाउनुपर्छ यो बाहेक थप?
अरू पर्दैन होला एपिसोड हेरिरहेको हुनाले पनि। त्योदेखि बाहेकै चिज पऱ्यो भने त भगवान् जानुन् होइन, नत्र भने चाहिँ नर्मल्ली अब त्यो चिज त परेपछि बिहोर्नुपर्छ भने जस्तै हो।
तर आज चाहिँ तपाईँहरूलाई अलिकति केही हैरान टाइटल अनुसारको यो चिटमा लेखिएको हुनसक्छ होइन, त्यस कारणले तपाईँ रेडी हुनुहुन्छ?
ओके,
ओके रेडी। फर्स्टको सबभन्दा सानो जो छ त्यही टिप्नु पऱ्यो कि के हो? सानोलाई प्रायोरिटी होइन?
यस।
पढेर अनि तपाईँले क्विक रियाक्ट गर्नु होला। के लेखेको छ?
सलमान खानलाई भारत भने के गर्नुहुन्छ?
भेट्नुभयो भने
ओके, तपाईँले रियाक्ट गर्नु पर्यो। अब सलमान खानलाई भेट्नुभयो भने के गर्नुहुन्छ?
यदि मैले सलमान खानलाई भेटेको है, आमा ओए सलमान खान, ओए सलमान खान, सलमान खान भन्थेँ। अनि उहाँ अनि त्यसपछि जब सलमान खान हजुरले त्यो हजुरको त्यो केस परिरहेको थियो, कसले कसलाई मारेकोमा त्यो किन मारेको होला भनेर म सुरुमा प्रश्न गर्थेँ।
सलमान खानले नेपाली बुझ्नुहुन्थेन होला नि त।
अनि त्यसपछि अब म ठुलो भयो भने त यसरी कराउँथेँ होला क्या, अब ओ सलमान खान तूने इस केस में क्यों किसी को मारा, हाँ बता।
हिन्दी
ओके, अब आरोहीको टर्न छ। चिट यतापट्टि राख्नु। एकदम नाइस ट्राई सौगात।
छेउको व्यक्तिसँग मुखामुख गर्दै झगडा गर्नुहोस्। सौगात।
ल झगडा गर्नु।
सौगात र म चाहिँ लुडो र चेस एकदमै खेल्छौँ, अनि सधैँ म हार्छु, उसले सधैँ जित्छ, अनि त्यसैमा बात छ है त।
ओके,
सौगात, हिजो तिमीले त्यो गेममा किन गरेको? सधैँ तिमी चिटिङ गर्छौ हँ?
चिटिङ कसरी गर्नु? लुडोमा त टेक्निकल गेम भएपछि त कहाँ चिटिङ गर्नु त?
मेरो टर्नमा पनि तिमीले नै सधैँ गोटा हालेर अनि मेरो पनि चलाइदिँदाखेरि मलाई रिस उठ्दैन? चिटिङ गर्ने हो हँ?
अनि अरूहरूसित खेल्दाखेरि चाहिँ के चिटिङ गरेको छैन र?
Very bad.
Okay, तपाईँको टर्न
उहाँहरूको त सस्तो सहिलो सहिलो परेको थियो। अब हैरान हुने चाहिँ आफूलाई पर्ला जस्तो छ।
बिस्तारै आउँदैछ।
जीवनको ठुलो
आमामा, जीवनको सबैभन्दा ठुलो भुल बताउनुहोस्।
जीवनको
अब होइन, चलचित्र निर्देशन गरेको छु नभन्नुहोस्।
सबैभन्दा ठुलो भुल त्यस्तो
भन्नुहोस् न।
चाहिँ त्यति साह्रो ठुलै भुल त छैन, त्यसलाई भुल पनि कसरी भन्ने जस्तो पनि लाग्छ मलाई होइन। अनि कस्तो लाग्छ भने मैले चाहिँ यो काठमाडौँभन्दा आउनुभन्दा अगाडि चाहिँ मम्मी ड्याडीले चाहिँ अब बिजनेस गर्नुपर्छ, यो गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ मैले होइन म त हिरो बन्छु भनेको थिएँ। उहाँहरूले त्यसलाई मजाकमा लिनुभयो र अनि त्यो वाहियात कुराहरू छ, तँ जस्तो मान्छे हिरो हिरो भनेको तँलाई थाहा छ के हो कसो हो होइन, के जानेछ तैँले यता भनेर एकदमै गाली गर्दा चाहिँ एकदमै नराम्रो लाग्यो। रमाइलो अनलाइनमा चाहिँ नरमाइलो कुरा भन्नु परेको छ होइन। अनि त्यसपछि चाहिँ मैले भोलिपल्ट बिहानै मम्मीको सिरानीबाट 2000 रुपियाँ चोरेर अनि काठमाडौँ भागेँ। त्यो चाहिँ भुल हो जस्तो लाग्छ, त्यो गलत हो। मैले मम्मी ड्याडीलाई चाहिँ कन्भिन्स गरेर आउनु पर्ने थियो होइन, त्यो चाहिँ भुल हो। तर कता कता के लाग्छ भने त्यो भुलले फेरि एउटा राम्रो चिज पनि सिकायो। मैले एक्लै स्ट्रगल गरेँ, एक्लै सङ्घर्ष गरेँ, मम्मी ड्याडीसँग 1 रुपियाँ कहिले पनि लिइनँ। अनि मलाई के लाग्थ्यो भने त्यो बेलामा चाहिँ अब म त के अरे सानोदेखि अब अभिनय गर्ने, ड्रामा गर्ने, स्कुल कलेजमा गर्ने, अब एक्टिङ राम्रो गर्ने, डान्स राम्रो गर्ने, मार्सल आर्ट गर्ने, म त खतरै जस्तो लाग्थ्यो। तर काठमाडौँ आएर जब 1.5-2 वर्ष स्ट्रगल गरेपछि मात्रै थाहा भयो म त जिरो रहेछु, मैले फेरि सिक्नुपर्छ भन्ने जस्तो भयो। अनि कता कता चाहिँ मम्मी ड्याडीलाई मैले त्यस्तो चाहिँ मोडमा छोडेर त्यसरी आउनुहुन्न थियो, कन्भिन्स गरेर आउनु पर्थ्यो जस्तो लाग्छ। त्यो एउटा ठुलो भुल हो जस्तो लाग्छ मलाई।
त्यो भुल हुनसक्छ, तर त्यो भुल गर्दाखेरि आज राम्रो भइरहेछ। ओके, अब सौगातको टर्न छ। सौगात झिकौँ।
नेपालमा थप भएको 2 जिल्लाको नाम बताउनुहोस्। म यो प्रश्न गजित सरलाई पास गर्न चाहन्छु।
थप 2 जिल्ला, यो कस्तो कन्फ्युज भयो, मै आफै कन्फ्युज भएँ क्या। 7वटा प्रदेश
75मा अहिले दुईवटा जिल्ला थप भएको छ।
जिल्लाको नामै छ है, त्यही त नि। म यो त मैले अब यता पास गर्नुपर्ने भयो। ल
सरी, हामी यता पास गर्छौँ।
फेरि पास गरेको क्वेसन पास गर्न पाउँदैन होइन।
ए हो र,
यो त कि त मलाई त म त पार्टिसिपेटै छैन कि यो
ए हो र,
ए
खानुपर्छ कि अब पास गरेको भन्नु पऱ्यो।
ए त्यस्तो है। कस्तो ल ठ्याक्क माइन्डबाट आउट भयो त्यही बेलामा चाहिँ। त्यो जुन बेला 7 प्रदेशको कुरा भएको बेलामा ठ्याक्क माइन्डमा थियो होइन।
हाम्रो डिरेक्टर साहबले खानुपर्ने होइन,
यो त यो ठुलो मिस्टेक हो, यो चाहिँ ठुलो मिस्टेक हो।
होइन, अब यता पास दिँदा भइहाल्यो नि।
प्याज एउटा खान पाए पुग्छ नि त।
यो यता पास गर्नुपर्छ।
अनि एउटा प्याज खान्छु म ल। यो प्याज रमाइलो पो रहेछ त। तर यो प्याज चाहिँ के अरे स्पेसल एकदमै मनपर्छ हामी खेलाडीहरूको लागि चाहिँ।
कसले हो र?
गुरुहरूले भन्ने गर्नुहुन्छ प्याज एकदमै इम्पोर्टेन्ट चिज हो।
खुर्सानी खानुहोस् त्यसो भए।
अब मजा आयो। प्याज जति म खान्छु खोर्सानी मात्रै राखिदिन्छु।
होइन, जति पनि खान पाइन्छ।
होइन, एकचोटि मात्रै हो। अब तर सौगातको पास भइसक्यो, एउटा क्विट मात्र गर्न बाँकी छ। फेरि तपाईँकै टर्न छ, तपाईँ नि चिट थुप्नुहोस्।
होइन, अब चाहिँ उहाँले खोर्सानी खान पाउनुहुन्छ एउटा।
अब क्विट गऱ्यो भने मात्रै
यो त डेन्जर रहेछ।
के छ पढ्नु?
तपाईँले आफ्नो कटुवा पिसाब परेको छ सम्झाउनु छ।
छ, डेफिनेटली छ। त्यो कस्तो भने के भइदिनु भने मम्मी ड्याडीहरूसँग फिल्म हेर्न जाँदाखेरि अनि त्यो अब बाथरुम थाहा नभएको अनि त्यो अब उहाँहरूसँग कुद्दा कुद्दै त्यो हुन्छ नि बाथरुम खोज्दा खोज्दै अनि गइयो पुग्यो, अनि पुग्दाखेरि चाहिँ त्यो भिड बाथरुममा पहिले प्याक क्या, अनि के गर्ने के गर्ने भयो, एकदमै गर्नु एकदमै गाह्रो त भनिरहेको छु भनिरहेको छु म आयो सुआयो सुआयो भन्दा भन्दै भन्दा भन्दै अनि हाफेल लाउने गरेको थिएँ। सुरु झन् अझै मजाले माथिबाट त्यो आएको। सानै थिएँ म, धेरै सानो थिएँ, 4-5 क्लासमा पढ्थेँ होइन। त्यो बिजोग छ मलाई याद छ मलाई, त्यो बिर्तामोडको घटना हो त्यो बेला।
ओके, भनेपछि सौगात त हट्या छ कि छैन?
त्यो त कहिले सकिसकेको।
ओके, आरोहीलाई सोधिदिने यो क्वेसन। अब आरोहीको टर्न छ।
त्यस्तो क्वेसन चाहिँ नपरोस्।
के राख्नु भएको रहेछ यहाँ?
आफूले हैरान बनाउने
एक व्यक्तिको नाम बताउनुहोस्।
के लेखाएको छ तपाईँले पढिदिनु भयो?
आफूलाई हैरान बनाउने एक व्यक्तिको नाम बताउनुहोस्।
ओके,
अहिले चाहिँ मलाई गजलले नै एकदमै हैरान बनाइरहनु भएको छ।
के कुरामा?
के कुरामा भन्दा नि अब मुभीको प्रमोसन फर्स्ट टाइम मलाई यस्तो धपेडी कहिले पनि थिएन लाइफमा। अब कहिले के काम कहिले के काम, अब त्यस्ता कुराहरूले चाहिँ अलिअलि हैरान।
नेपाल के
नेपाली फिल्मका 3 महिला निर्देशकको नाम बताउनुहोस्। ओहो, उसलाई सब जेनरल नलेजै पर्दो रहेछ।
3जना महिला निर्देशकको नाम।
एउटा दिपाश्री निरौला, अनि अर्को
तिनवटै भन्नुपर्छ कि त क्विट गर्नु पऱ्यो त पास पाइँदैन? पास भइसक्यो एउटा।
को को भन्दाखेरि
एउटा चाहिँ थाहा हुनुपर्ने हो, अब चाहिँ धेरै त होइन, उहाँ एउटा चाहिँ किन बिर्सिरहनु भएको छ भन्ने कुरा मात्रै।
के गर्ने? क्विट गर्ने हो?
के हो रे, निर्माता हो,
निर्देशक।
निर्देशक, तिनवटा निर्देशक
निर्देशक, डिरेक्टर।
निर्देशक।
फिल्म हिटै हुनु पर्दो रहेछ क्या, निर्देशकको नाम याद गर्न पनि दिपाश्री
ल म बरु प्याज,
होइन, हिट भन्नाले सुपर हिट है, फेरि अरूको फिल्म फ्लप भन्न खोजे होइन, फेरि यहाँ त गलत अर्थ लाग्छ, धेरै गाह्रो छ।
ल म प्याजै खान्छु। ठिक होइन,
किन प्याज खोर्सानी खाउ न।
लास्टमा मलाई खुर्सानी राख्नु भएको जस्तो छ।
ओके, प्याज कतिको मनपर्छ सौगातलाई?
पहिले मन पर्दैन त, अझै मिठो आयो।
को भने एकजना को बिर्सिनु तपाईँलाई थाहा छ? निर्देशक समाजको अहिलेको अध्यक्ष सुचित्रा श्रेष्ठ होइन त नि?
श्रेष्ठ हुनुहुन्छ, झर्ना थापा हुनुहुन्छ, रेखा थापा हुनुहुन्छ,
झर्ना थापा, रेखा थापा, अनि हाम्रो त्यो के अरे के बस्नेत, हाम्रो दिपा बस्नेत, थुप्रो हुन्छ अहिले त।
सम्झना उप्रेती रौनियार, दिपा बस्नेत, धेरै हुनुहुन्छ। अब सम्झनु।
सपना मुखिया पनि सुरु गर्नुभयो होइन,
ओके
सिनेमाटोग्राफर वा ए
अहिले चाहिँ निर्देशक।
ओके, सौगात गजी सरको पालो के छ
ल यो त अहिलेको गइगयो नि।
भन्नुहोस् त।
तपाईँले अहिलेसम्म कसैको केही सामान चोर्नु भएको छ? कसैको है त, आफ्नो मम्मी ड्याडीको त होइन नि त, अरू कसैको होइन? ए यस्तो त धेरै चोरेको हुन्छु म होइन, साथीभाइको चोरिया हुन्छ।
के के चोर्नु भएको? के चोर्नु हो?
मैले चस्मा पनि चोरेको छु होइन साथीहरूको, अनि कहिलेकाहीँ पेन चोर्या हुन्छ होइन, अनि चस्मा चोरेको याद छ, पेन चोरेको याद छ होइन, अनि बेल्ट पनि चोरेको छु मैले।
ओके, चोरेपछि गाली त्यस्तो केही खानुभएको छ कि छैन?
ए एकदमै भयङ्कर भयङ्कर, त्यो गाली पनि गाली त डेफिनेटली खाइहाल्छ नि, तर कस्तो भने रमाइलोको हिसाबले चोर लाने भने अनि फेरि पछि फर्ताउँ। तर एउटा चाहिँ मैले सिरियसली चोरेको छु। एउटा के भएको भने सानोमा क्या, 2 कि 3 क्लासमा पढेको मलाई अझैसम्म याद छ होइन। अनि के भएको थियो भने हाम्रो के अरे पाहुना आउनु भएको थियो, गेस्ट होइन, गेस्ट आउनु भएको थियो। मलाई याद भइन्छ मेरो सानो बा सानीमाको, सानो बा सानीमाहरू नै हुन् उहाँहरू। आउँदाखेरि अनि उहाँहरूले के भन्नुभएको थियो भने अनि घडी खोलेर राख्नु भएको थियो, त्यो पिलपिले घडी क्या, टिकटिक बल्ने घडी। अनि मलाई त यस्तो मन पऱ्यो होइन, अनि मन पऱ्यो, मैले त अनि के अरे त्यो चोर लुकाएँ क्या, लुकाएर अनि त्यो के अरे सिलिङ हुन्छ नि, त्यस्तो सिलिङमा राखिदिएँ होइन। अनि उहाँहरूले कति खोज्नुभयो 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 भेट्नु भएन, अनि के अरे कहाँ हराएछ भन्ने भयो, त्यस्तो त्यस्तो भयो होइन। अनि पछि मम्मीले अनि के अरे त्यो भेटाउनु भयो, मम्मीले भेटाइसकेपछि अनि कसले राखेको भन्दाखेरि त अनि म डराइ डराइ मैले राखेको भने, अनि मैले गाली खाएँ, पिटाइ पनि खाएँ। त्यो चाहिँ हो, त्यो चाहिँ
ओके, अब चाहिँ नजोड्नु होला। अब चाहिँ आरोहीको पालो छ।
एक्टिङ मैले पहिल्यै सोचिरहेको थिएँ एक्टिङ चाहिँ नपरोस् भने माग्ने बुढाको एक्टिङ गर्नुहोस्।
ल ल सम्झिनुहोस् अनि एउटा ट्राई हानिदिइहाल्नुहोस्।
टाइम न।
उहाँले राजेश हमालको खुब गर्नुहुन्छ है अचेल, तर मलाई आउँदैन त्यो गर्नु। मेरो बासा खासै हेरिन्न थियो, के गर्नु,
छक्का पन्जा त हेरे होला नि त मजाले।
छक्का पन्जा हेरेको थिएँ यादै भएन।
छक्का पन्जाको चाहिँ अब सम्झिनु
मामा मामा हुनुहुन्थ्यो उहाँ,
मैले त बिर्सी पनि सकेँ।
बिर्सिसकेँ मैले, म त्यस्तो यादै हुँदैन।
याद नगरेर कहाँ हुन्छ त्यस्तो।
ओके, के प्याज खानुहोस् अथवा खोर्सानी खानुहोस्?
त्यो विदेश जाने कुरा थियो है उहाँको, अनि त्यसपछि एउटा डायलग पनि याद आएन कि के के गर्नु, आफै भनौँ।
होइन त तपाईँले बनाउनु भयो भने टोन चाहिँ आउनु पऱ्यो होइन?
ओके, तर ठ्याक्कै कस्तो कस्तो टोनमा गर्ने,
त्यही हो।
हजुरलाई पास गर्न चाहिँ मिल्दैन।
यो मिल्दैन मिल्दैन, तर पास गर्न सकिन्छ।
अब
आरोहीले पास गरेको छैन।
ए अँ त नि, ल खसीको कानवाला सौगातले पास।
ओके,
खसीको कान मात्र भन्नु मिल्छ र?
अघि भन्दै थियो नि खसीको कानवाला, ल गर त।
हेर बाबु, खसीको दुईटा मात्र काम, ए खसीको कानको दुईटा मात्र काम हुन्छ, कानको दुईटा मात्र काम हुन्छ। एउटा चस्मा अड्याउने, अनि अर्को रेडियो सुन्ने। अब खसीले न त चस्मा अड्याउँछ न त रेडियो सुन्छ।
त्यही भएर कान काट्यो। ओके, ठिक छ। अब फेरि सौगातकै टर्न छ।
कमसेकम बरु उल्ल्या रहेछ यार। ल
सौगातको पालो छ।
ल, तपाईँ आफ्नो जीवनमा के कुराबाट हैरान हुनुहुन्छ?
हैरान हुनुहुन्छ।
म जीवनबाट एउटा कुराबाट हैरान छु। त्यो कुरा चाहिँ के भन्दाखेरि मेरो फ्यामिलीमा होइन मलाई मात्र डान्स आउँदैन। त्यो कुराबाट चाहिँ म अति हैरान छु। डान्स सिक्न खोज्छु, कता कताबाट डान्स सिक्न खोज्छु, तर इन्ट्रेस्ट भई भई पनि डान्सै नआउने क्या। त्यही
तपाईँले किन सिकाउनु भएन उहाँलाई डान्स?
यो उसले गलत बोले हो यो कुरा चाहिँ होइन। ऊ डाइरेक्टर हुनुभन्दा अगाडि, त्यो एडहरू खेल्नुभन्दा अगाडि ऊ डान्समा एकदमै टप। पहिले उसको दिदीलाई पनि जित्यो पुरा, त्यो वेस्टर्न ब्रेक डान्सहरू, लकिङ पपिङ सबै गर्ने हो क्या, उसको भिडियोहरू पनि छ। त्यो बेला त्यो थियो। जब ऊ डाइरेक्टर हुने बित्तिकै चाहिँ त्यो चिज स्वाट्टै छोडेको हुनाले चाहिँ अनि अहिले त अब अपडेट भएको छैन नि त, अहिले त कहाँ अब डान्सको लेभलै कहाँ पुगिसक्यो। अनि त्यो चिजलाई उसले कम्पेयर गरेर चाहिँ आफूलाई डान्स आउँदैन भनेको हो। जस्तै अस्ति हैरानको प्रमोसनमा सङ खिच्दाखेरि त्यहाँ डान्समा अरूलाई त्यत्रो गम्भीर सरले अरूलाई सिकाएको ठाउँमा अरूलाई कति टाइम लागिरहेको थियो, तर उसले कति चाँडो क्या, चाँडो टिपिरहेको थियो। भनेपछि डान्स नआएको होइन, उसले अलिकति टाइम दिन सक्यो भने चाहिँ ऊ डान्समा पनि राम्रो गर्छ, उसले चाँडो गर्छ।
हुनसक्छ, पालो तपाईँकै छ।
मेरै हो को त मैले थुतेको थुतै गरेँ जस्तो लाग्छ भने,
मैले पानी खान पाइन्छ?
पाइन्छ, किन पाइने? पानी खानुहोस्।
मैले टिपेको टिपेको गरेँ जस्तो लाग्दो रहेछ। ओ my God, आफ्नो एउटा गोप्य कुरा खोल्नुहोस्, के रहेछ यस्तो? त तिमीलाई थाहा छ भने त अर्थै भएन नि, गोप्य नै भएन नि त।
मलाई पनि थाहा छैन त्यो क्वेसन सोद्धाखेरि। त्यो डक्टर अङ्कल र हजुर कसरी साथी बन्नुभयो?
त्यो गोप्य कुरो त्यस्तो त्यस्तो भन्नुहुन्न। त्यो त गोप्य कुरै होइन नि, त्यो धेरैलाई थाहा छ, त्यो त त्यस्तो होइन। अब आफ्नो एउटा गोप्य कुरो भन्दाखेरि चाहिँ खोल्नै पर्ने भयो है।
कहाँ कहाँ कोठी छ, कहाँ कहाँ दाग छ, त्यो हुनसक्छ।
मेरो गोप्य कुरा
लामो टेक भयो कि हो सौगात?
ओके ल, गोप्य कुरा धेरै हुन्छन् होइन, एउटा पर्सनल्ली पनि राख्नुपर्ने हुन्छ। तर कस्तो भने कतिपय चिजहरू चाहिँ जस्तै कसैले आफ्नो दुःख व्यक्त गरेर मसँग जस्तै पैसाहरूको यताउति माग्दाखेरि चाहिँ, जस्तै मेरो फ्यामिली मेरो फ्रेन्डहरूलाई कसैलाई थाहा नदिकन कतिपयजनालाई मैले हेल्प गरेको छु होइन, जो चाहिँ अन्जान व्यक्तिहरू, अन्जान व्यक्तिहरू कन्ट्याक्टमा फेसबुकमा आउँदाखेरि दुईजनालाई त्यसरी मैले सपोर्ट गरेँ हो। त्यो एउटा गोप्य कुरा चाहिँ हो। सपोर्ट गरेँ, दुईजनालाई सपोर्ट गरेँ, एकजनाले फिर्ता पनि गर्नुभयो होइन, एकजना चाहिँ गायबै हुनुभयो क्या।
फिर्ता दिनु भएन हो? ए ओके,
त्यो एउटा गोप्य कुरा नै हो।
खोजीकारी हुनसक्छ, समाजसेवा गर्दाखेरि कहिलेकाहीँ त्यस्तो हुनसक्छ।
मैले
अब आरोहीको पालो, अलि फास्ट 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 react हुनु पऱ्यो है पढ्ने बित्तिकै।
हस्, 3 नेपाली सुपर फ्लप फिल्मको नाम बताउनुहोस्। अहिले एकदमै सुपर हिट हिरो हुनुहुन्छ प्रदीप खड्का, उहाँको फर्स्ट मुभी स्केप सायद सुपर फ्लपै थियो होला होइन?
वाह, एउटा चाहिँ भन्न सक्यो, यो चाहिँ भन्न सक्यो, यो चाहिँ ठिकै हो।
अनि त्यसपछि अहिले रिसेन्टली
लभ you बाबा सुपर फ्लप हो।
लभ you बाबा, ल लभ you बाबा त एकदमै राम्रो मुभी हो, तर बक्स अफिसमा चाहिँ सुपर फ्लप भएको हो होइन?
व्यावसायिक हिसाबले चाहिँ, व्यावसायिक हिसाबले चाहिँ
अनि ल दुईवटा भयो। अनि त्यसपछि अनि तेस्रो कुन भनौँ त, सायद घामपानी पनि होला लास्ट इयरको
आधारै भन्नु
एभरेज फिल्म
एभरेज फिल्म।
घामपानी एभरेज
मलाई एकदमै मन परेको मुभी हो, कसरी फ्लप भयो भनेर चाहिँ अलिकति त्यो थिएँ, सुपर फ्लप होइन है।
त्यो सुपर फ्लप होइन, त्यो सुपर फ्लपमा काउन्ट हुँदैन।
हो।
अरू सुपर flop ए अँ अर्चना पनेरूको लास्ट टाइम के थियो?
I think Archana पनेरूले धेरै फिल्म खेल्नु भएको छ होला।
ए यसो गर न, यसो गर न, तिमी मेरो फिल्मको भनिदेऊ न, सुपारी भनिदेऊ न।
ए अँ गौसरको सबै मुभी भन्दा नि हुन्छ, सुपारी, तोरी लाउरे, त्यसपछि
अस्ति भर्खर पनि आएको थियो the encounter officer.
अबि तोरी लाउरे, तोरी लाउरे average हो।
Encounter officer last टाइम थाहा पनि छैन।
भगवान्, त्यो त कसैलाई थाहा पनि छैन होला क्या। त्यो त त्यसरी पनि हुन्छ, थाहा नदिकन रिलिज गरेर पनि अब त्यसलाई।
गौसरको त्यसको त्यो पोस्टरको जुङ्गा चाहिँ सही थियो, अरू केही थाहा नभए पनि त्यो चाहिँ थाहा छ मलाई।
ओके, एकदम राम्रो भयो यो चाहिँ। अब सौगात,
अब हाम्रो पाली छ
प्रतिनिधि सभाध्यक्ष अर्थात् सभामुखको नाम
अर्थात् सभामुखको नाम भन्नुहोस्,
भने
भन्नुहोस्।
ओहो,
उसलाई सब जेनरल नलेज पर्दो रहेछ।
भने
सभामुखको नाम भन्नुहोस् अहिले।
सभामुख क्या अहिले के अरे सभा भवन के भन्छ त्यसलाई, प्रतिनिधि सभाको सभामुख थाहा छ नाम?
अहिले प्रतिनिधि सभा
के भने भनेकै बुझ्न मैले।
हो,
प्रतिनिधि सभाध्यक्ष अर्थात् सभामुखको नाम भन्नुहोस्, इङ्ग्लिसमा ट्रान्सलेट।
होइन के अरे म आफै कन्फ्युज भइरहेको छु, भन्नु न।
उहाँलाई आउँदैन, त्यही भएर खुर्सानी खानुपर्छ होला।
हो कि होइन? यस्तो छ के अरे अहिले जुन के अरे प्रतिनिधि सभा छ नि, जहाँ चाहिँ सबैजना सभासदहरू बस्छ नि, हो त्यसको सभामुख हुन्छ नि त एकजना।
जस्तो पहिला सुभाष नेम्बाङ हुनुहुन्थ्यो होइन,
हो, पहिले सुभाष नेम्बाङ हुनुहुन्थ्यो सभामुख, अहिले चाहिँ सभामुख को हुनुहुन्छ त्यसको?
योभन्दा धेरै पहिला अगाडि त्योभन्दा पछाडि अन्सारी गर्दै हुनुहुन्थ्यो होइन?
सभाध्यक्ष को हुनुहुन्छ भन्ने कुरो याद थाहा छ?
कुन
जस अहिले महिला चाहिँ हुनुहुन्छ होइन,
न पुरुषै हुनुहुन्छ, पुरुषै हुनुहुन्छ।
पुरुष हुनुहुन्छ?
तर तपाईँले अब खुर्सानी खाऊ एकदम,
महिला त प्रधान न्यायाधीश के होला उहाँ, सुशीला के भन्न रिटायर भइसक्नु भयो।
उहाँ पनि रिटायर हुनु भइसक्नु भयो।
ए ल
सौगात अब खुर्सानी खानुपर्छ, प्याज त पाइँदैन किनभने अब डबल पनिसमेन्ट भइसक्यो होइन।
अनि त्यो चाहिँ के चिटै नउठाउन पाइन्छ? के गर्ने,
सबै खानु पर्दैन, अलिकति खाने होला,
ठ्याक्क जनरल नलेज ठ्याक्कै उसलाई पर्दो रहेछ।
थोरै खाने हो।
आधी
अलिकति थोरै।
आधी अलिकति खाउन।
आधी खानु पऱ्यो
छुटको भाइ किधर है तँ? होइन, हाइट नाप्छ है सुरुमा। अब यति नाप्यो होइन, अब यति नाप्यो भने यो त खाँदा खाँदिनँ। अब यो कसले टोकी पनि सकेको रहेछ, अब यति खाँदा भइहाल्यो होइन।
होइन, त्यो गएको
ठिकै छ।
त्यसको पनि आधी खायो भइहाल्यो नि, त्यसको जति सकिन्छ त्यसो खायो हुन्छ क्या, यही खानुपर्छ भन्ने पनि छैन।
अँ खाउ न अलिकति टिपको।
फेरि आँखामा दल्यो भने त के हुन्छ?
खाऊ त
Saugat, you can do it.
पानी
अब पानी खान पाएँ।
बरु पानी रेडी बनाइदिन्छु म।
अलिकति, अर्को रुममा खाऊ न अलिकति धेरै नखाऊ। बस बस, अब बिजोग।
लु पानी।
ए उसले के निलेको जस्तो छ। तर एउटा कुरा के थियो थाहा छ? त्यो पछाडि हेर्नुहोस् त, मैले पछाडि लेखिदिएको थिएँ,
के छ?
ए कृष्णबहादुर महरा है, कस्तो याद नभएको।
ए
मलाई पनि आउँदैन भनेर।
सायद मैले त्यही भन्न लागिरहेको थिएँ, हजुरलाई पनि आउँदैन नि त्यहाँ मेमोराइजेसनको लागि हो भनेर।
अनि यस्तो पनि गरेँ कि मैले के यो यहाँ यता लेख्न चाहिँ मिस्टेक भएर फेरि यता लेखेँ होला।
सौगात पिरो छ किनभने तिमीले चपाउँदै चपाएन होइन?
चबाएन पानी आएको
तपाईँको टर्न।
कस्तो बाटो क्या। लिउँ है। ल करिब करिब सकिन लागेको छ अब त गीत।
खासमा मेरो टर्न थियो तर म चुप लाएर बसेँ कि
अब पाँचवटा मात्रै बाँकी छ।
के हो यो, यसरी कहाँ भयो यो?
सौगातपछि मेरो टर्न थियो।
रिपिट कहाँ आउँछ? मलाई नै रिपिट यसरी आउँछ। अहिलेसम्म कसैले
अहिलेसम्म कसैको
ए चोर्नु भएको
के चोर्नु भएको छ?
केही चोर्नु भएको छ?
छ, छोडिदिनुहोस् यो क्वेसन, यो क्यान्सल भयो।
यो त मिलेन। अब उता पालो।
एक्टिङ चाहिँ नपरोस्।
लकी ल।
अहिलेसम्म तपाईँ कतिपटक एक्जाममा फेल हुनुभएको छ?
म त एकचोटि भएको
एक्जाममा म भएको छु नि, सो भनौँ।
भनौँ त, यो गोप्य कुरो पनि भएछ यो त।
गोप्य कुरो पनि जस्तै हैरानको फर्स्ट सुटिङ हाम्रो 2 वर्ष अगाडि भएको थियो नि त, त्यो बेला प्रायः हैरानको सबै सुटिङमा मेरो बोर्ड एक्जाम पर्थ्यो। अनि बोर्ड एक्जामको बेला पढ्न टाइम भएन, सुटिङ परेको थियो। अनि अब पहिला टपर थियो, त्यही बेलादेखि चाहिँ अलिकति पढाइ बिग्रेर एउटा ब्याक पेपर चाहिँ लागेको थिएँ।
ब्याक पेपर, त्यसपछि के भयो?
ए ब्याक पेपर त्यो फोर्थ सेमिस्टर हो।
फोर्थ सेमेस्टरको एउटा ब्याक पेपर लाग्यो, तर पछि मैले रिकभर गरेँ, अहिले ब्याक पेपर सब क्लियर।
यो त व्यापक छ हैरानमा, उसले हैरानको कारणले त्यो फोर्थ सेमिस्टरको चाहिँ एउटा ब्याक लागेको भनेर त व्यापकै छ हाम्रो टिममा।
छु। म चाहिँ चुज गरेर आएको छु है। मन नपर्ने सक के
एक
एक चर्चित व्यक्तिको नाम
एक चर्चित व्यक्तिको नाम बताउनुहोस्।
व्यक्तिको नाम बताउनुहोस्, मन नपर्ने
बताउनुहोस् मन नपर्ने।
यो त गौसरको टर्न थियो।
होइन।
होइन, मेरो ठाउँ मनै नपर्ने एउटा चर्चित व्यक्तिको नाम। ओके, गजित विष्ट भन्दा पनि पाइन्छ। चर्चित व्यक्तिको नाम हजुरले सङ्गम विष्ट सुन्नु भएको छ?
सङ्गम विष्ट दिदी।
हो, सङ्गम विष्ट।
ए okay, national award winner. Okay, के हो तपाईँ घरमा तपाईँहरूको अलिकति गडबड आइरहेछ है कुरा?
ऊ त अब यस्तो मान्छे हो होइन, होइन अहिले त होइन कति एक वर्ष अगाडिसम्म उसले के भनेको थियो भने बाबा यो पढ्नुपर्छ भनेर कसले बनाएको त्यसलाई त म भेटेँ भने भन्ने मान्छे हो। अनि ए तपाईँले 10 लाख भेट्नुभयो भने के गर्नुहुन्छ?
ओके, एक्सप्रेसन
कस्तो राम्रो क्या, 10 लाख भेट्यो भने 5 लाख रुपियाँ अनुदान दिइहाल्छु।
होइन त, भेट्दाखेरि खोलेर तपाईँ थाहा पाउनुहुन्छ नि, त्यतिखेरको रियाक्सन हो यो।
त्यो रियाक्सन भनेको वा एकदम एक किसिमको खुसी फिल हुन्छ क्या।
के गर्नुहुन्छ भन्ने होइन, रियाक्सन। ओके, तपाईँले यहाँनिर 10 लाख भेटाउनु भयो,
ठक्क एकदमै खुसी फिल हुन्छ, किनभने म त्यो एकैचोटि 10 लाख
खुसी फिल हुन्छ, खुसी हुनुहोस् न अब।
होइन, सिचुएसन हो अरे, हजुरले एक्ट गर्नुपर्ने।
ए त्यस्तो भनेको, ए त्यस्तो भनेको, ओके ल मैले 10 लाख भेटेँ है चटोसँगले यो, ओके ल यस्तो भयो त, यो रियल त हो कि यो?
यसलाई 10 लाख मान्नुहोस्।
My God, ल मेरो बाँकी पब्लिसिटी मजाले हुने भयो।
10 लाख भेटाएको होइन, 10 लाख लेखेको जस्तो भयो होइन र, यस्तो हेरेर। ओके, आरोहीको टर्न।
म भएको भए त के गर्थेँ थाहा छ? यस्तो गर्थेँ, हो 10 लाख रहेछ, ए यो त मेरो पकेट मनीभन्दा बढी छ, यो पुलिसलाई नै दिँदा ठिक होला। अनि यस्तो क्या Pocket money चाहिँ लियो, अनि त्यसपछि अरू चाहिँ राख्थेँ।
Okay, second last.
छेउमा बसेको व्यक्तिलाई हैरान बनाउनुहोस्।
यो फेरि repeat भयो पनि।
Okay, no
होइन, अघि न हैरान झगडा गर्नुहोस् थियो, सौगातलाई हैरान बनाउनु त मेरो एउटै मात्रै हो,
ए त्यो ल
यो मेरो question छ,
my बोयफ्रेन्ड. मेरो बोयफ्रेन्ड हो कि
ल कहिलेदेखि पऱ्यो?
जिस्काएको
होइन
मेरो बोयफ्रेन्ड। हामी मुभी हेर्न जान्छौँ सँगै, रेस्टुरेन्ट जान्छौँ है, हैरान भइहाल्यो।
किन बोयफ्रेन्ड गर्लफ्रेन्डदेखि एलर्जी छ हो?
नो इन्ट्रेस्ट,
अर्को रियल गर्लफ्रेन्ड हुनुहुन्छ भएर
इन्ट्रेस्टै छैन।
के छ, केमा इन्ट्रेस्ट छ त?
इन्ट्रेस्ट कुकिङ, डाइरेक्सन, रिडिङ अनि प्लेइङ।
ओके, भनेपछि केटीप्रति त्यस्तो अहिलेसम्म बेला भएको छैन। आरोही हैरान नगर्नु होला उहाँलाई पटक पटक बोयफ्रेन्ड भनेर।
हस्,
लास्ट छ हाम्रो डिरेक्टरकै पालो।
आफूले हैरान।
आफूले हैरान बनाएको एक व्यक्तिको नाम बताउनुहोस्।
कस्तो आनन्दको क्वेसन। मेरो बाबा।
एकदम एकदम यो चाहिँ एकदम रियल हो।
के कुरामा?
ए मलाई जति हैरान उसले कसैलाई पनि जिन्दगीमा बनाएको छ र ऊबाट जति म हैरान हुन्छु कोहीबाट पनि हुँदैन। कस्तो भने जे कुरा पनि उसले कुरा काटेर त्यो आफ्नो चिज राखिहाल्ने। जस्तै मेरो इन्टरभ्यू हेरेर आयो, इन्टरभ्यू आउने बित्तिकै बाबा के जवाब दिएको त, त्यो तरिका हुन्छ, त्यो हुन्छ, मान्छेले के सोच्छन् होइन, त्यो बोलीको शैली केही छैन, यो छैन त्यो छैन भन्ने, अनि त्यसो गर्ने।
जस्तै
अनि अहिले चाहिँ त्यस्तो गर्दैन। अहिले चाहिँ किनभने उसको पनि इन्टरभ्यू हेरेर हामीले दुई तिनवटा कुरा भनिदिएको छौँ, किनभने बोल्दै जाँदाखेरि कहिलेकाहीँ डिस्ट्र्याक्ट हुनसक्छ होइन, कुनै चिजहरू आफूले बोलेको कुराहरू प्रष्ट बुझाउन नसकिन्छ, आफूले बुझ्या हुन्छ अरूलाई बुझाउन कन्भिन्स गर्न नसकेको पनि हुनसक्छ, त्यो हुन्छ। जस्तै तिम्रो पनि यो देखियो भनेर भनेपछि अहिले छोडेको छ। अनि अरू
भनेपछि फ्यामिली इन्ट्रेक्सन चाहिँ हुन्छ कहीँ जानुभन्दा अगाडि अथवा गएर आइसके पछाडि?
ए म्याक्सिमम घरमा जाने बित्तिकै गयो, गइसकेपछि अनि टक्कसँगले एउटा एक दुईवटा कुराहरू गाउँखाने कथा सोधे जस्तै सोध्ने क्या, यो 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 यस्तो भएपछि यस्तो हुन्छ, ल म तपाईँलाई एउटा क्वेसन सोध्छु भने, उसको काम के हुँदो रहेछ भने गुगलमा बस्ने अनि युट्युबबाट हेर्ने, धेरै कुराहरूको चिजहरू लिने अनि हामीलाई क्वेसन गर्ने क्या, एट्याक गर्ने। अब त्यो जानेन भने बाफरे एउटा गजित विष्ट जस्तो मान्छे यत्रो उमेर भइसक्यो, फिल्म इन्डस्ट्री यत्रो धान 16-17 वर्ष स्ट्रगल गरेको मान्छेलाई यति थाहा छैन भन्ने, अनि त्यो एट्याक मात्रै गर्ने क्या। अनि मैले चाहिँ कुनै क्वेसन गरेपछि त हजुरले मलाई क्वेसन गर्नु सुहाउँछ, हेर्नुहोस् त हजुरको अनुभव कहाँ, मेरो अनुभव कहाँ, अब त्यही हो, हैरान त अब कुरै छैन।
Okay, thank you so much. मलाई लाग्छ दर्शकहरूले इन्जोय नै गर्नुभयो यो सोमा। हैरान सफलताको शुभकामना। जेठ 4 गतेबाट अल नेपाल रिलिज हुँदैछ। आउट अफ कन्ट्री कुन कुन देशमा रिलिज हुँदैछ, कुन कुन कन्ट्रीमा रिलिज हुँदैछ?
होइन, आउट अफ कन्ट्री धेरै देशहरूमा रिलिज हुनेवाला छ, किनभने धेरै देशबाट, जति एउटै देशबाट 3-4 ठाउँबाट पनि कुरा आइसकेको छ अहिले।
होइन, कुन कुन देश हो भनेर त भन्नु न हौ।
ओके
धेरै देश भनेर त होइन नि, होइन? अब जस्तो ठुल्ठुलो देशहरूको नाम पनि भनिदिँदा हुन्छ सुरु।
जस्तै युएस भइहाल्यो, अस्ट्रेलिया भयो, युके भयो, जापानबाट भयो, होइन, युरोपबाट कुरा आएको छ, कोरियाबाट कुरा आएको छ, सानो देशहरू पनि भनिदिउँ, सानो देश पनि त
होइन होइन, एकछिन एकछिन, अब युएसए र अरूहरू चाहिँ म जान्छु, जापान गइसकेको छु, हजुर जाँदा हुन्छ।
ओके सरी कुरा
ओके, खासमा सौगातले चाहिँ स्ट्रेट कुरा गर्नुहोस् भन्ने सौगातको चाहना रहेछ। Thank you so much Aarohi, first movie एकदम
Thank you so much.
उसको चाहना त्यो स्ट्रेट कुरा मात्रै गर्नु छैन, मेरो कुरा काटेर जसरी नै ओभरटेक गर्ने र बाबाभन्दा मै बढी जान्ने छु भन्ने चाहिँ देखाउनै पर्ने हुन्छ।
सफलताको शुभकामना। त्यो त प्रुभै भइसक्यो त, तपाईँले त
कहाँ त्यस्तो हो। र एउटा चिज भन्न पाइन्छ, जेठ 4 गते हैरान अल नेपाल रिलिज हुँदैछ, हेर्नु होला।
भन्नुहोस् न।
र चलचित्र इन्टरटेनिङ रमाइलोको साथसाथमा म्यासेज पनि छ र चलचित्र के को लागि हेरिन्छ होइन, त्यो क्वेसनको एन्सर पनि हैरानमा छ। त्यसले गर्दाखेरि हैरान एकचोटि हेर्नुहोस्, हामीलाई विश्वास गरिदिनुहोस् भनेर भन्न चाहन्छु। र तपाईँलाई धेरै धेरै धन्यवाद, यसरी चाहिँ हाम्रा रमाइलो पाराले हाम्रा कुराहरू व्यक्त गर्ने मौका दिनुभयो, त्यसको लागि उत्सव सर र तपाईँको सम्पूर्ण टिमलाई, रमाइलो अनलाइन टेलिभिजनलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
Thank you so much, तपाईँले पनि आएर यसरी मलाई हैरान गराइदिनु भयो। सौगात सर्टकटमा के भन्नुहुन्छ?
हैरान त हजुरले मलाई बनाइदिनु भएको छ त्यत्रो खोर्सानी खाएर। सर्टकटमा के भन्न चाहन्छु भन्दाखेरि अब यो त हैरानको बारेमा भयो, उहाँले हैरान किन हेर्नुपर्ने कुरा त भनिसक्नु भएको छ। अब म के भन्न चाहन्छु भन्दाखेरि अब हामीहरूले चाहिँ अल नेपाल कम्पिटिसन गर्न आँटेको छौँ। हामीहरू वैशाख 19 गतेदेखि 29 गतेसम्म हामीहरू अल नेपाल कम्पिटिसन गरिराखेको हुन्छौँ र त्यो कम्पिटिसनमा चाहिँ हजुरहरूले भाग लिन सक्नुहुन्छ र आफ्नो प्रतिभा देखाउन सक्नुहुन्छ। त्यो कम्पिटिसन चाहिँ सिङ्गिङ, डान्सिङ र एक्टिङको छ।
ओके आरोही, सर्टकटमा के भन्नुहुन्छ?
हैरान मुभी चाहिँ अब इन्टरटेनिङ छ, इन्टरटेनिङ प्लस एडुटेनमेन्ट पनि छ। हैरान मुभी जति 2.5 घन्टा तपाईँले हेर्नुहुन्छ, तपाईँको टिकटको जति पैसा स्पेन्ड गर्नुहुन्छ त्यो चाहिँ टिकट वसुल हुन्छ। सो तपाईँको टाइम पनि युटिलाइज हुन्छ, पैसा पनि युटिलाइज हुन्छ अनि एकदमै भरपुर मनोरञ्जनका साथ नयाँ अभिनेत्री पनि आउँदैछ। आशा छ हजुरहरू सबैले मलाई पनि रुचाउनु हुनेछ। धन्यवाद।
आशा गरौँ उहाँ आरोहीलाई पनि सबैले मन।
2.5 घन्टा भन्दा पनि 2 घन्टा 20 मिनट हो है।
ए इन्टरभलको टाइम पनि।
Thank you so much. Hairaan movie जेठ 4 गतेबाट आउँदैछ, हेरिदिनु होला। लभ you all भन्नुपर्छ होला होइन?
एकदमै।
Thank you so much. Thank you.
ल, thank you, thank you, thank you so much.
Thank you so much.
Thank you.